दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीको राजीनामा माग्नेहरू अपराधी हुन् महेश बस्नेत। सङ्खुवासभाको मकालुमा पहिरोले पुरिँदा 200 भेडाहरू बेपत्ता। भदौ 24 को हिसाब किताब हुन बाँकी छ। सरकारले आयोगलाई दबाब दिन थाल्यो गगन थापा। नेपालगञ्जमा 40.5 डिग्री अन्तकहाँ गरियो त मापन, तापक्रम देशैभरि बढ्यो। रासपा बाराको बैठकमा तनाव, कार्यकर्ताद्वारा सांसद र केन्द्रीय नेताहरूमाथि धक्का मुक्का। अर्थतन्त्रमा स्वर्णिमको संकेत, तर अझै किन फर्किएन बजारमा आत्मविश्वास। एमालेमा नेतृत्व परिवर्तनको बहस, 9 नेताको धारणापछि ओलीमाथि चारैतिरबाट आयो दबाब। पूर्व राष्ट्रपति भण्डारीको सवालमा 10 महिनापछि ओलीको रहस्यमय न्युटन, अब के होला? न्यायालयमा सरकारले छाया पार्यो, अब सम्पादनमा हुन सक्छ संकट। कोशी रिफरेन्सको सेन्टरमा भ्रष्टाचारको गन्ध। काङ्ग्रेसमा विश्वप्रकाशले थापा च्याप्दा गगन पक्ष रुष्ट, इतर पक्षको गोलमाल हुन सक्ने। महोत्तरीमा 209 जनाले लिए आमाको नामबाट नागरिकता। इरान युद्धबारे महत्त्वपूर्ण निर्णय लिने तयारी, बिदा रद्द गरेर व्हाइट हाउस फर्किए ट्रम्प। गगनको प्रारम्भिक कार्यकाल देउवा भन्दा विधिमुखी, गुट उपगुट भने जस्ताको तस्तै। पार्टी बैठकमा भएका विषयलाई अन्तरिम बनाइयो। नेकपा एमालेमा केपी शर्मा ओली हट्न हुँदैन भन्दै दुई नेताले गरे दावेदार। शङ्करले पनि दिएनन् ओलीलाई साथ। सचिवालय बैठकमा योगेशले मागे ओलीको राजीनामा। राजीनामा माग्ने नेताहरूलाई ओलीको जवाब, सम्झाउन नखोज्नुहोस्, छाडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्। ओलीको राजीनामा माग भएपछि महेशको प्रतिक्रिया, सङ्कटको बेलामा संरक्षण गर्नुपर्छ। लेखराज भट्टले बैठकमा भने रूपान्तरण नै गर्ने भए 60 वर्ष नायका सबै नेताले राजीनामा दिउँ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमालेमा नेतृत्व परिवर्तनको बहस, 9 नेताको धारणापछि ओलीमाथि चोलियो दबावै दबाव। नेकपा एमालेको सचिवालय बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक समीकरणका कारण निकै गरमाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको भरतपुरको गुन्डु स्थित निवासमा जारी बैठकमा शनिबार महासचिव सहित 9 जना पदाधिकारीहरूले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। बैठकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दा एमाले उपमहासचिव लेखराज भट्टले महासचिव, 3 जना उपमहासचिव र 5 जना सचिवले आआफ्नो कार्यक्षेत्र र राजनीतिक परिस्थितिमा आधारित भएर धारणा राखेको जानकारी दिएका छन्। एमाले वृत्तमा यो बैठकलाई निकै चासोका साथ हेरिएको छ। पार्टीभित्र पछिल्लो समय विकसित समीकरणलाई लिएर अध्यक्ष केपी शर्मा ओली सचिवालयमा अल्पमतमा परेको र दुःख महासचिव शङ्कर पोखरेल समेतले पार्टी पुनर्गठन नयाँ शिरबाट अघि बढाउनेको पक्षमा खुलेको जस्ता गम्भीर चर्चा र राजनीतिक दाबीहरू बाहिर आएका छन्। विशेष गरी सरकारको कार्यशैली, सुशासनका मुद्दा र पार्टीको भावी दिशालाई लिएर संस्थापन पक्ष र असन्तुष्ट देखिएको छ। पक्षबीच मतभेद जस्तो चुलिएको छ। यद्यपि संस्थापक पक्षहरू नेताहरूले भने यी विषयहरूलाई अस्वीकार गर्दै आएका छन्। नेताहरूले धारणा राख्ने क्रममा बीच बीचमा पार्टी अध्यक्ष केपी शर्मा ओली आवश्यक दिशा निर्देशन र टिप्पणी समेत गरेको उपमहासचिव भट्टले जानकारी दिएका छन्। एमाले नेतृत्वले मिडिया र राजनीतिक बजारमा बैठकलाई लिएर भइरहेको यस्ता प्रचारवादी कडा असन्तुष्टि जनाएका छन्। उपमहासचिव भट्टले बैठकमा भएका नियमित छलफल र अनुभव आदान प्रदानका विषयहरूलाई बाहिर धेरै अतिरिक्त तोडमोड र भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। सचिवालयका अधिकांश पदाधिकारीहरूले बोले पनि अझै 4 जना सचिवहरूले आफ्नो धारणा राख्न बाँकी छ। भोलि आज आइतबार भने बैठकमा बाँकी 4 जना सचिवहरूले कुरा राख्नेछन्। त्यसपछि मात्रै सचिवालय बैठकमा पारित हुनेछ र मुख्य एजेन्डाहरू र पार्टीको आन्तरिक विवादबारे ठोस निर्णय वा आधिकारिक धारणा सार्वजनिक गरिने पार्टीले जनाएको छ। एमालेको यो महत्त्वपूर्ण सचिवालय बैठक भोलि आज आइतबार बिहान सबै सम्पन्न हुनेछ। पुनः अध्यक्ष ओलीकै निवास गुन्डुमा फेरि बस्नेछ। त्यसपछि भने कहाँ के गर्ने भन्ने कुरा केपी शर्मा ओली अध्यक्षज्यूबाट नै तय हुनेछ। न्यायालयमा सरकारको छाया, न्याय सम्पादनमा पर्न सक्छ सङ्कट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्व झण्डै 2/3 बहुमतबाट बनेको बालेन्द्र सरकार शाह नेतृत्वको सरकारको छाया न्यायालयमा पर्न थालेको छ। सर्वोच्च अदालतमा 3 न्यायाधीशद्वय पद रिक्त छ। आगामी भदौ 15 सम्म न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ 65 वर्षको उमेर हदका कारण अवकाश पाउनेछन्। त्यसपछि रिक्त न्यायाधीशको संख्या 4 जना पुग्ने देखिएको छ। अर्कोतर्फ प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले सर्वोच्च अदालतको पदभार ग्रहण गरेसँगै वरिष्ठतम न्यायाधीश को हो भन्ने प्रश्न उठिरहेको छ। वरिष्ठतम न्यायाधीश न्याय परिषदको सदस्य समेत हुने भएकाले हाल उक्त पद खाली रहेको छ। सर्वोच्चमा न्यायाधीश पद रिक्त भएर न्याय सम्पादन ढिलाइ भइरहेका बेला परिषद सदस्य टुङ्गो लगाएर न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। तर प्रधान न्यायाधीश शर्मा आफू अनुकूल वरिष्ठतम न्यायाधीश राख्ने अनुमा झुल्लिरहेका छन् भन्ने संकेत बाहिर आउन थालेको छ। सर्वोच्च अदालतमा पुराना हजारौं मुद्दा फैसला हुन बाँकी छ। न्यायाधीशहरूको संख्या र कार्यक्षमता भन्दा मुद्दाको संख्या कैयौं गुणा बढिरहेको छ। हाल करिब 26,000 भन्दा बढी मुद्दाको चाप सर्वोच्च अदालतमा छ। यसमा राजनीतिक दल जोडिएर आउने मुद्दा प्राथमिकतामा परेर सुनवाई हुँदा सर्वसाधारणहरूको मुद्दाले पालो नपाउने समस्या जिउका त्यौं उत्तिकै छ। सरकारको निर्णयसँग जोडिएर आउने मुद्दा छिनोफानो गर्न न्यायाधीशहरू हच्किनु पर्ने अवस्था आएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका छन्। सत्ता पक्षले न्यायाधीशमाथि महाअभियोग त्रास देखाएर न्याय प्रक्रिया नै प्रभावित पार्न खोजेको उनको भनाइ छ। न्यायालयलाई स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न दिनुपर्नेमा अहिलेको सरकार 2/3 बलमा धम्कीको भाषा बोलिरहेको अधिवक्ता पौडेलको बुझाइ छ। गत जेठ 4 गते प्रतिनिधि सभाको बैठकमा रासपा सांसदहरूले न्यायालयको भूमिकामाथि गम्भीर प्रश्न उठाएका थिए। न्यायाधीश दाई सपना प्रधान मल्लले प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट निवेदन दरपीठ भएपछि त्यस विरुद्ध परेको निवेदन दर्ता गर्न लिखित आदेश दिँदा रासपाका सांसदहरूले न्यायालयको भूमिकाबारे प्रश्न उठाएका थिए। सांसद यज्ञमणि न्यौपाने सपना प्रधान मल्लको आदेशमा स्वार्थको सिद्धान्त हाबी भएको आरोप लगाए। उनले अदालतले आफ्नो प्रशासनिक र न्यायिक प्रक्रियामा पारदर्शिता नदेखाएको र इजलासको अस्पष्टता बिना नै आदेशहरू जारी भएको दावी गरे। सांसद न्यौपानेले न्यायाधीशहरूमाथि प्रश्न गर्दै भनेका थिए, 27,000 मुद्दा विचाराधीन हुँदा नदेखिएको न्याय प्रक्रिया सुकुम्बासी बस्ती भत्काउने वा सरकारका प्रशासनिक काम रोक्ने बेला मात्र किन देखिन्छ? 5 वर्ष नागेका 8,000 मुद्दा मौन रहे। अदालत सरकारलाई असफल बनाउन किन हतारो भनेर प्रश्न समेत गरेका छन्। रासपाकी अर्की सांसद समीक्षा बास्कोटाले कोर्ट खोलेर राजनीतिमा आउन न्यायाधीशलाई चुनौती दिएकी छन्। उनले न्यायपालिकाको शक्ति पृथ्वीकरणको अर्थ पृथकताको सिद्धान्त बिर्सेर कार्यपालिकाको अधिकार क्षेत्र हस्तक्षेप गरेको आरोप लगाइन्। यद्यपि संविधानको धारा 105 अन्तर्गतमा विचाराधीन मुद्दाहरू सम्बन्धमा संसदमा छलफल गर्न बन्देज गरिएको छ। सत्तापक्षमा सङ्कटहरू उस्तै देखिएको छ। सत्तापक्षका सांसदहरूले भने आफूहरूले न्यायिक फैसलाको नभई न्यायालयभित्रको प्रशासनिक अराजकता र स्वार्थको द्वन्द्वबारे आवाज उठाएको तर्क गरिरहेको छ। सरकारको निर्णयमा छैन प्रष्ट आदेश। सरकारले गरेको निर्णय विरुद्ध परेको कतिपय रिट सर्वोच्चको कारण देखाउ आदेश बाहेक अन्तिम आदेश दिने सम्बन्ध निर्णय समेत लिन सकिरहेको देखिँदैन। नेपाल भारत सीमा नाका सरकारले 100 रुपियाँ भन्सार शुल्क लगाउने निर्णय विरुद्ध परेको रिट सर्वोच्चको संयुक्त इजलासले भन्सार महसुल लगाउने राज्यको सार्वभौमिक अधिकार भएको र 100 रुपियाँको सीमाको संवैधानिक र औचित्यताको सम्पूर्ण रूप अनुवाई सुनवाई क्रममा विचार गर्ने भन्दै आदेश गर्यो। इजलासको तत्कालका लागि सर्वसाधारणहरूलाई सामान ल्याउन दुःख नदिन अन्तरिम आदेश जारी भएको छ। अदालतले व्यापारिक प्रयोजनका सामान ओसार पसार वा चोरी पर्यटी नियन्त्रण गर्नु राज्यको कर्तव्य भए तापनि व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित औषधि जन्य वस्तु, सामाजिक संस्कारका लागि आवश्यक न्यूनतम सामग्री र सीमा क्षेत्रका स्थानीय बासिन्दाहरूको व्यक्तिगत प्रयोजनका लागि ल्याउने न्यूनतम सामानमा अवरोध नगर्न भनेको छ। भदौ 24 को हिसाब किताब हुन बाँकी छ। सरकारले आयोगलाई दबाब दियो। गगन कुमार थापा। नेपाली कांग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको घटनाको सम्झौता अहिलेसम्म भएको छैन, अझैसम्म निष्पक्ष छानबिन भएको छैन। शनिबार जेठ 9 गते मोरङको विराटनगर स्थित कोइराला निवासमा पुगेका उनले वर्तमान सरकार भदौ 24 गतेको घटनालाई ढाकछोप गर्न लागेको बताएका हुन्।
भदौ 23 गते अप्रिय घटनामा राज्यको कमजोरी रहेको उनले स्वीकार गरेका छन्। उनले त्यसबाहेक अनुसन्धान र कारवाही प्रक्रिया अघि बढेको बताए, तर भदौ 24 गतेको कोइराला निवासदेखि चाक्लीबारी, सिंहदरबार, राष्ट्रपति भवनसम्म गरिएको तोडफोड, आगजनी र हिंसाबारे राज्य मौन बसेको आरोप लगाएका छन्। भदौ 24 गते नेपालमा जुन वितण्ड भयो त्यो वितण्डको हिसाब किताब हुन अझै बाँकी छ। उनले भने, भदौ 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही दोष फेरि अर्को अनुसन्धानको घेरामा किन आउन सकेन? 2082 भदौ 24 गते पनि थुप्रै युवा र प्रहरी मारिएका थिए उनले उल्लेख गरेका छन्। उनले त्यसको सत्य बाहिर ल्याउने प्रयास राज्यले नगरेको आरोप लगाएका छन्। त्यस दिन पनि थुप्रै तान्नेहरू छन्, त्यस दिन पनि थुप्रै मर्नेहरू छन्, प्रहरी समेत मारिएका छन्। उनले भनेका छन्, यस विषयमा सरकार किन मौन देखिएको छ? उनले काङ्ग्रेसको विशेष महाधिवेशनपछि पहिलो बैठकदेखि नै भदौ 24 को घटना निष्पक्ष छानबिनको माग गर्दै आएको स्मरण समेत गरेका छन्। सरकारले आफ्नै प्रतिबद्धता बिर्सिएको उनले आरोप लगाएका छन्। उनका अनुसार वर्तमान सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गर्दा भदौ 24 गतेको घटना छानबिनका निम्ति छुट्टै न्यायिक आयोग गठन गर्ने प्रतिबद्धता जनाएको थियो, तर हाल यसलाई ढाकछोप गर्ने प्रयास भइरहेको भन्दै उनले यो स्वीकार्य नहुने बताएका छन्। उनले भनेका छन्, भदौ 24 को घटना छानबिनका निम्ति तत्काल न्यायिक आयोग गठन गर्न र हिंसा, आतंक तथा उपद्रवमा संलग्न दोषीहरूलाई कानुनी कठघरामा ल्याउन सरकारसँग माग गरेका हुन्। भदौ 24 को सन्दर्भमा तत्कालीन एउटा न्यायिक छानबिन आयोग गर्नुपर्दछ। यो दिन जसले उपद्रव गरेका हुन्, उसले आतंक मचाएका हुन्, उनीहरू कानुनको कठघरामा आउनु पर्दछ। सभापति थापाले राष्ट्रिय मानव अधिकार आयोगले तयार गरेको प्रतिवेदन पनि तत्काल सार्वजनिक गर्न माग गरेका छन्। उनले आयोगले तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र सरकारले यो कार्यान्वयनमा लैजानुपर्ने जोड दिएका छन्। प्रतिवेदनमा सार्वजनिक नगर्न र सच्याउन सरकारले आयोगलाई दबाब दिएको उनले आरोप लगाएका छन्। मानव अधिकार आयोगको प्रतिवेदनमा जानी जानी लुकाइएको छ। आयोगमाथि ठूलो दबाब सिर्जना भएको छ। त्यो प्रतिवेदनमा भएको कुरा सार्वजनिक नगर्नको लागि, यो सच्याउनको लागि भन्ने हामीले महसुस गरेका छौँ। उनले भने, यदि राम्रो गलत के हो कसो हो सबै कुराहरूलाई छानबिन गरेर अगाडि ल्याएर सरकारले त्यसलाई प्रतिबद्धताका साथ त्यसलाई कार्यान्वयन गर्न गगन कुमार थापाले सरकारलाई यस्तो चेतावनी दिएका हुन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यति बेला काङ्ग्रेसमा जस्तै एमालेमा पनि लडाको चलिरहेको छ। केपी शर्मा ओलीको राजीनामा मागिएको छ। त्यसै सन्दर्भमा ओलीको राजीनामा माग्नेहरू अपराधी हुन् भन्दै महेश बस्नेतले यस्तो आरोप लगाएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्ने नेताहरूलाई अपराधीको संज्ञा दिएका छन्। अध्यक्ष ओलीको निवास गुन्डु भक्तपुरमा बसेको शनिबारको सचिवालय बैठकमा सचिव बस्नेत ओलीका पक्षमा दृढता रूपमा प्रस्तुत भएका हुन्। जारी सचिवालय बैठकमा शुक्रबार उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, गोकर्ण विष्ट लगायतले मार्ग प्रशस्त गर्न भन्दै ओलीलाई सुझाव दिएका थिए। शनिबारको बैठकमा सचिव बस्नेतले मात्रै ओलीको बचाउ गरेका हुन्। सङ्कटको बेला नेतृत्वलाई संरक्षण गरेर अघि बढ्नुपर्छ। यस्तो बेला नेतृत्वको राजीनामा माग्नेहरू अपराधी हुन्, महेश बस्नेतले उद्धत गर्दै एमालेका पदाधिकारीहरूलाई यस्तो इङ्गित गरेका छन्। बैठकमा महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले अहिलेकै नेतृत्वबाट पार्टी चल्न नसक्ने भन्दै पुनर्गठनमा जानुपर्ने बताइरहेका छन्। उनीहरूले ओलीबाट अब पार्टी नचल्ने भन्दै मार्ग प्रशस्त गर्न सुझाव दिएका हुन्। महासचिव शङ्कर पोखरेलले पनि शुक्रबार उपाध्यक्षहरूकै भनाइमा लय मिलाएर ओलीको वर्गीगमन गर्नुपर्ने संकेत गरेका थिए। महासचिव पनि हिजो उपाध्यक्षहरूले बोलेकै लाइनमा बोल्नुभयो। उहाँले राजीनामा भन्ने शब्द त प्रयोग गर्नु भएन, तर अब अहिलेकै नेतृत्वबाट पार्टी र आन्दोलन अघि बढ्न नसक्ने कुरा राख्नुभयो। बैठकमा सहभागी एक पदाधिकारीले जानकारी दिएका छन्। उता ओलीले भने राजीनामा माग्ने नेताहरूलाई ओलीको जवाफ आएको छ, यस्ता भाष्य भुष्य कुरा नगर्नुहोस्, आफ्नो कामप्रति ध्यान दिनुहोस्। सचिवालय बैठकमा अधिकांश नेताहरूबाट मार्ग प्रशस्त गर्न माग भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आत्तिएका छन्। आफू यसरी पछि नहट्ने समेत उनले खुला रूपमा प्रस्तुत गरेका छन्। शुक्रबारबाट जारी एमाले केन्द्रीय सचिवालय बैठकमा नेताहरूले निरन्तर आफ्ना धारणा राखिरहेका छन्।
शुक्रबार 5 जना उपाध्यक्षले धारणा राखेका थिए। त्यस्तै शनिबार महासचिव शङ्कर पोखरेल सहितका 3 उपसचिव र 5 जना सचिवहरूले धारणा राखेका छन्। शनिबार धारणा राख्ने मध्ये उपमहासचिव योगेश भट्टराईले खुलेरै ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। महासचिव पोखरेलले भने घुमाउरो शैलीमा ओलीको अहिलेको अवस्थाबाट अब पार्टी चल्न नसक्ने बताएका हुन्। उता उपमहासचिव भट्टका अनुसार बैठकका बीच बीचमा ओलीले नेताहरूलाई रोकेर आफ्ना कुराहरू अड्काइरहेका छन्। उनले विषय केन्द्रित कमिटी बैठकसम्म लगेर बाँकी निर्णय गर्ने बताएका छन्। अब 4 जना सचिवहरूको बैठकमा आफ्नो धारणा राख्न बाँकी रहेको छ। शनिबार बाँकी 4 जनाको धारणा राखेपछि प्रस्तावित एजेन्डा अघि बढाउने आवश्यक निर्णयहरू गर्ने एमाले भित्र देखिएको छ। अब एमालेका अध्यक्ष केपी शर्मा ओली निल्नु न ओकल्नु जस्तो देखिएका छन्। अब यसलाई कसरी जाने, के गर्ने, कता लैजाने भन्ने कुरामा अब एमालेलाई धर्म सङ्कट जस्तो पर्न थालेको देखिएको छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनको तयारी उद्योग मन्त्री यादवद्वारा स्थगल मार्ग आएको छ। लामो समयदेखि बन्द अवस्थामा रहेको ऐतिहासिक हेटौडा कपडा उद्योगलाई सरकारले पुनः सञ्चालनमा ल्याउने तीव्रता दिएको छ। यसै सिलसिलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा औद्योगिक क्षेत्रको स्थलगत निरीक्षण गरेको मन्त्री यादवका सचिवालयले जानकारी दिएको छ। निरीक्षणका क्रममा मन्त्री यादवले उद्योगहरूको वर्तमान अवस्था, मेसिनरीहरूको स्थिति र पुनः सञ्चालनका सम्भावनाहरूबारे विस्तृत जानकारी लिएकी छन्। सो अवसरमा उद्योग सञ्चालनको प्रक्रियालाई कसरी द्रुत गतिमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सरकारवालाहरूसँग छलफल समेत गरिएको मन्त्री यादवको सचिवालयले जानकारी दिएको छ। सङ्खुवा सभाको मकालु पहिरोले 200 भेडा पुरियो। सङ्खुवा सभाको मकालु गाउँपालिका 5 माङथाङ स्थित फोक्सटेलको पहिरोले भेडा गोठ पुरिँदा 200 बढी भेडा बेपत्ता भएका छन्। आज बिहान आएको पहिरोले मकालु 5 का स्थायी दलबहादुर गुरुङको भेडी गोठ बगाउँदा 218 भेडा पुरिएर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिएका छन्। वर्षपछि फोक्सटे क्षेत्रमा अचानक पहिरो आएको हो। पहिरोले स्थानीय दलबहादुरका 250 भेडा मध्ये 218 भेडा पहिरोमा पुरिएर बेपत्ता भएका हुन्। पहिरोमा पुरिएका 32 भेडा मात्रै जीवित अवस्थामा फेला परेका छन्। बाढीमा परेर भेडा गोठालाको काम गर्दै आएका स्थानीय 20 वर्षीय झलक गुरुङ घाइते भएका छन्। उहाँको हात र खुट्टामा चोट लागेको प्रहरीले जानकारी दिएको छ। अर्का गोठाला 30 वर्षीय कमल गुरुङ भनी सकुशल रहेका छन्। घटनास्थलमा दुर्गम क्षेत्रमा पर्ने भएकाले उद्धार तथा खोजी कार्यमा कठिनाई भएको प्रहरीले जानकारी दिएको छ। घटनामा मुन प्रहरी चौकीबाट करिब 40 किलोमिटर टाढा र करिब 10 घण्टा पैदल दूरीमा पर्दछ। घटनापछि नुन प्रहरी चौकीबाट प्रहरी टोली स्थानीयवासी उद्धार तथा खोजी कार्यका लागि घटनास्थलतर्फ गइरहेका छन्। महोत्तरीमा 209 जनाले लिए आमाको नामबाट नागरिकता। पछिल्ला 4 महिनामा महोत्तरीमा 209 जनाले आमाको नामबाट नागरिकता प्राप्त गरेका छन्। माघ महिना लगायतका 4 महिनामा आमाको नामबाट नागरिकता लिनेको संख्या 209 पुगेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। गत पुस 11 गते मन्त्री परिषदको बैठकले निर्णय गर्दै बाबुको पहिचान नखोलेका सन्तानलाई आमाको नामबाट नागरिकता दिने व्यवस्था गरेको थियो। त्यसपछि पुस 21मा नेपाल राजपत्र सूचनामा प्रकाशित भएको थियो। त्यस लगतै गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरी यो अवस्था कार्यान्वयन गर्न भनेको थियो। सोही क्रममा सबै आवश्यक कागजात प्रक्रिया पूरा गरेर माघ 6 गतेदेखि जिल्ला प्रशासन कार्यालयहरूबाट आमाको नाममा नागरिकता वितरण सुरु गरिएको प्रअज यादवले जानकारी दिएका हुन्। जनकपुर जस अनुसार नेपाली नागरिक आमाको नामबाटै जन्मिएको बाबुको पहिचान हुन नसकेका व्यक्तिहरूले आवश्यक उद्घोषित प्रक्रिया पुर्याएर वंशको आधारमा नागरिकता प्राप्त गरेको उनले जानकारी दिएका छन्। यसरी नै आमाको नामबाट अब नागरिकता पाउनु पर्नेछ। पढाइबाट यताउति केहीबाट पनि कोही पनि अब यसरी तनाव हुन नपरोस् भन्दै सरकारले यस्तो कदम अगाडि चालेको हो।
रासपा 12 को बैठकमा तनाव, कार्यकर्ताद्वारा सांसद र केन्द्रीय नेताहरूमाथि धक्का मुक्का। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 12 जिल्लाको विस्तारित बैठकमा तीव्र विवाद र तनाव उत्पन्न भएको छ। बैठकले उग्र रूप लिएपछि आक्रोशित कार्यकर्ताहरूले बैठक स्थलमै उपस्थित प्रतिनिधि सभा सदस्य, सांसद तथा केन्द्रीय नेताहरूलाई धक्का मुक्की समेत गरेका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले नेताहरूलाई सुरक्षित रूपमा कार्यक्रम स्थलबाट बाहिर निकालेको थियो। शनिबार बाराको कलैया स्थित कर्णराज पार्टी प्यालेसमा रासपाको विस्तारित बैठक आयोजना गरिएको थियो। बैठकमा बारा क्षेत्र नम्बर 1 का सांसद गणेश धिताल, क्षेत्र नम्बर 2 का चन्द्र सिंह, क्षेत्र नम्बर 3 का अरविन्द शाह, क्षेत्र नम्बर 4 का रहवर अन्सारी तथा फेटा गाउँपालिका अध्यक्ष रुस्तम अन्सारी लगायतका केन्द्रीय नेताहरूको उपस्थित रहेको थियो। सहभागीहरूका अनुसार पार्टीका संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वीकार पक्षहरूलाई दबाब पार्ने, बाइपास उपेक्षा गर्ने प्रयास गरिएपछि विवाद निम्तिएको हो। केही दिन अघि मात्रै रासपाले संस्थापक जिल्ला अध्यक्ष स्वर्णकारको साधारण सदस्यता समेत खारेज गरेपछि बाराका पार्टीभित्रको आन्तरिक कलह निकै चुलिएको थियो। सोही असन्तुष्टि आजको बैठकमा विस्फोट हुन पुगेको छ। सामान्य भनाभनबाट सुरु भएको विवाद कडा भनाभन र नाराबाजी परिणत भएको थियो। आक्रोशित कार्यकर्ताहरू नेताहरूमाथि नै जाई लागेपछि प्रहरी टोलीले हस्तक्षेप गरी नेताहरूलाई सुरक्षित स्थानतर्फ लगेको थियो। तनावपूर्ण वातावरणलाई शान्त पार्न हाल बैठक स्थगित गरिएको थियो, त्यहाँबाट सुरक्षाकर्मीले जानकारी दिएका थिए। यी यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँगै छन्, कृपया अन्तिमसम्म साथ दिनुहोला। सचिवालय बैठकमा यस्तै देखिएको छ, सबैका यति बेला हान थाहा भएको छ कसले कहाँ के गर्ने, कसरी जाने, कसलाई पछार्ने, कसलाई लडाउने, कसलाई के गर्ने भन्ने जस्ताहरू निकै देखिएका छन्। अब यसरी जाँदा के हुन्छ भन्ने कुरा अहिले नै भन्न सक्ने स्थिति भने छैन। सरकारी कर्मचारीको तलब बढाउने तयारी, 35,000 देखि 1,21,000 बनाउने सिफारिस आएको छ। आर्थिक वर्ष 2079-80 को बजेट मन्तव्य वाचन गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। तर आवास 2081-82, 2081-82 र 2082-83 मा तलब बढेको थियो। निजामती सेवा ऐन तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि, कुल दरबन्दी संख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानेर तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने भनिएको छ। ऐनको दफा 27 मा भएको व्यवस्था अनुरूप गत साल नै कर्मचारीको तलब वृद्धि हुनुपर्ने हो, तर गत वर्षको सरकारले राजस्वले नधान्ने भन्दै कर्मचारीको तलब बढाएन। तर यसपटक भने मुख्य सचिव सुमन राज अर्याल, अध्यक्ष अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्थापन सहकारी संघ मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समिति तलब बढाउन सिफारिस गरेको उच्च स्रोतले जानकारी दिएको छ। सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार समितिले कार्यालय सहयोगको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ बनाउन सिफारिस गरिएको छ। हाल कार्यालय सहयोगीको तलब 27,612 र मुख्य सचिवको 77,111 रुपियाँ छ। पुनरावलोकन समितिले गरेको सिफारिस अनुसार नै तलब वृद्धि भयो भने सबैभन्दा तल्ला तह कर्मचारीको तलब करिब 27%ले बढ्नेछ भने मुख्य सचिवको तलब 53.71%ले बढ्ने देखिएको छ। पुनरावलोकन समितिले बढाउनु पर्छ भनेर सिफारिस गरिरहेको छ। सामान्य प्रशासन मन्त्रालय स्रोत अनलाइन खबरलाई बताए अनुसार सरकारको बजेट निर्माणमा क्रममा कर्मचारीको तलब भत्ता र राजस्व दरबारका विषयमा अन्तरिम परिणाम र निर्णय भइरहेको छ। हालसम्म अर्थ मन्त्रालयमा तलब भत्ता वृद्धिका विषयमा छलफल नभएको मन्त्रालयको अधिकारीले जानकारी दिएका छन्। पुनरावलोकन समितिले तलब वृद्धिको सिफारिस गरेको जानकारी आएको छ, तर बजेट निर्माणका क्रममा यसको विषय हालसम्म छलफल भएको छैन। केही दिनमा निर्णय होला, अर्थ मन्त्रालयका ती पदाधिकारीले जानकारी दिएका छन्। संसदप्रति उत्तरदायी बन्दै प्रधानमन्त्री निरङ्कुश उन्मुख भएको देखिन्छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदप्रति अनउत्तरदायी भएको भन्दै प्रतिपक्षी दलहरू विरोधमा छन्। प्रतिनिधि सभा बैठक संसदीय अभ्यास, परम्परा र मर्यादा अनुसार नचलेको उनीहरूको तर्क छ। जेठ 7 गतेको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी रहेका 4 मध्ये 2 दलले त बेल घेराउ नै गरे भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उभिएर विरोध जनायो। श्रम संस्कृति पार्टीले भने उक्त दिनको प्रतिनिधि सभा बैठक नै बहिष्कार गर्यो। अहिले काङ्ग्रेस प्रमुख प्रतिपक्षी भएर उसको त्यो भूमिका निर्वाह गर्न नसकेको बरु श्रम संस्कृति पार्टीले त्यो स्थान लिएको एक थरी टिप्पणी समेत भइरहेका छन्। नेपाली काङ्ग्रेसका संसदीय दलका सचेतक निष्कल राईलाई सुरुमै केही प्रश्न सोधियो। काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको हो, यसको भारी त बरु श्रम संस्कृति पार्टीले पो बोक्न खोजिरहेको छ त। उनले जवाफमा यसरी दिए, काङ्ग्रेस यो संवैधानिक र लोकतान्त्रिक व्यवस्थाको कन्ट्रोडिएन रक्षक हो। हामीले के बुझेका छौँ भने उच्छृङ्खला र हो हल्लाले मात्र निकास दिँदैन। प्रतिपक्षको भूमिकाबाट टेबल ठटाएर वा नाराबाजी गरेर मात्र मापन हुनु हुँदैन। हामीले तर्कपूर्ण नीति र नागरिकका मुद्दामा केन्द्रित भएर सरकारलाई खबरदारी गरिरहेका छौँ। करिब 1 घण्टाको लामो अन्तर्वार्तामा इलाम क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद राईले सुकुम्बासीका मुद्दा, समसामयिक राजनैतिक परिस्थिति, प्रधान न्यायाधीश र नियुक्ति सिफारिसदेखि नियुक्तिसम्मको विषय र आफ्नो राजनीतिक करियर अफ विषयमा समेत कुराकानी गरेका थियौँ। हस्त धन्यवाद।